नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार प्रतिभाको खोजी गर्छ, अनेक विषयवस्तुमा केन्द्रित हुन्छ, हाम्रा गाउँ कन्दराहरूमा भ्रमण गर्छ, देश अन्तर्देशमा परिक्रमा गर्छ र क्षमता भएका, सिप भएका, साधना भएका, विचार भएका अनेक व्यक्ति, अनेक व्यक्तित्व, अनेक संस्थालाई सार्वजनिक गर्ने कोसिस गर्छ। आज म साबिक खुदुनाबारीमा छु, पूर्वोत्तर झापाको खुदुनाबारीमा छु। वर्तमानमा यो अर्जुनधारा नगरपालिका वडा नम्बर 3 गरुवा चोकमा छु। साबिकमा खुदुनाबारी, खुदो भनेको कोदो, ना भनेको हुँदैन, बारी भनेको बारी। यहाँ कोदो पनि हुँदैन भनेर कुमालहरूको पहिले यो एउटा बसोबासको बाक्लो घना आबादी थियो र कुमालहरू यो ठाउँबाट पलायन भएको भूगोलमा आएको छ। आज यो ठाउँ इतिहासलाई तुलनात्मक अध्ययन गर्ने हो भने विकासको चरम उपभोग गरिरहेको छ यो समाजले, यो ठाउँले, यो स्थानले। आज यो नगर भएको छ एउटा बन्जर भूमि जहाँ कोदो पनि हुँदैन थियो भनेर कुमालहरू भागेको ठाउँ आज यो गुलजार भएको छ। अनेक प्रतिष्ठानहरू, अनेक विद्यालयहरू, प्लस टूसम्मका यहाँका विद्यालयहरू र अनेक विकास र निर्माण र सभ्यताका केन्द्रहरूले ढाकिएको क्षेत्र वर्तमानको खुदुनाबारी, वर्तमानको अर्जुनधारा नगरपालिका वडा नम्बर 3, जहाँ आज म पुनः वाचनालयमा आएको छु। एउटा निजी स्तरबाट एउटा वाचनालयको यहाँ सुरुवात गरिएको छ। पाँचथरमा जन्मेर इलाम स्थित महेन्द्ररत्न बहुमुखी क्याम्पसमा लामो समयसम्म भूगोल विषयमा अध्यापन गरेर सेवानिवृत्त जीवन बिताउनुभएका उपेन्द्र आचार्य र उहाँको परिवार, यही नगरकी उपाध्यक्ष, उपप्रमुख समेत रहनुभएकी उहाँकी जीवनसाथी कमला आचार्यको परिवारद्वारा संयुक्त रूपमा सञ्चालित सडकमै टाँसिएको एउटा वाचनालयमा छौँ। हेर्दा सानो छ तर व्यवस्थित छ। इतिहासको अध्ययन गर्ने, भूगोलका अध्ययन गर्ने, समाजशास्त्रको अध्ययन गर्ने, कृषि कर्मको अध्ययन गर्ने, अनेक वर्ग, अनेक तह र तब्कालाई सन्तुष्ट पार्ने एउटा वाचनालय हो। यहाँ आएर मजाले पढ्न सकिन्छ। संक्षिप्त कुराकानी म उपेन्द्र सरसँग गर्छु, त्यस पछाडि मात्रै यसका नालीबेली थाहा हुनेछ। अब लागौँ कुराकानी गर्न। उपेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म सामान्य।
मैले केही चर्चा गरेँ। आज म तपाईँले स्थापना गर्नुभएको पुनः वाचनालयमा आएको छु, होइन?
हजुर।
र यो वाचनालय भनेको पठन संस्कृतिको निमित्त तपाईँले स्थापना गर्नुभयो होला।
साह्रै राम्रो।
होइन?
मेरो मुख्य ध्येय भनेको पठन संस्कृतिलाई विकास गरौँ भन्ने नै हो।
पठन संस्कृतिलाई विकास गरौँ भन्ने छ। मान्छेको अभिरुचि के पाउनु भएको छ त?
अभिरुचि अहिले पठन संस्कृतिमा छैन।
छैन।
अहिले यो मिडियाले पनि मान्छेलाई अलिकति पठन संस्कृतिलाई माइनस गराउने काम गरेको छ। अब फेसवालहरू हेर्ने, त्यहीँबाट अब त्यहाँ युट्युबहरूबाट के के अब आफूलाई हेर्न मन लाग्ने हेर्ने, तर पढ्ने कुरामा ध्यान नदिने।
भने पुस्तकालय वा वाचनालय यी हाम्रा परम्परागत हाम्रा निधि र मूल्य हुन्, यहाँ नआउने, फेसबुकबाटै सबै कुरा गर्ने, तर केही प्रतिशत त आउँछ नि।
नआउने, केही केही साथीभाइहरू अहिले अलिअलि आउनु भएको छ। र मलाई सबभन्दा खुसी त के लाग्छ भने म के गर्ने होला भन्दा भन्दै यहाँ एउटा भाइले मलाई, सर तपाईँ फुर्सद पनि हुनुहुन्छ, अर्थको अब केही गर्नु पनि गर्दिनँ भन्नुहुन्छ, राजनीतिमा पनि अब अहिले त्यस्तो पूर्णकालीन कार्यकर्ता भएर हिँड्नुहुन्न होला, तपाईँ एउटा पुस्तकालय खोल्नु हो बरु भनेर भने। उनले त्यो भन्नुभन्दा मेरो मानसिक रूपमा चाहिँ म वाचनालय, पुस्तकालय भन्दिनँ म यसलाई, वाचनालय खोल्छु भन्ने मानसिक ताउरमाउर चाहिँ गरिराखेको थिएँ। यो मानसिकतामा चाहिँ म जब अघि सरले भनिहाल्नु हो, पेसाबाट निवृत्त भइसकेपछि अब के गरेर बस्ने भन्दाखेरि अब एउटा वाचनालय खोल्छु म भन्ने नै थियो मेरो। अब म अरू व्यापार बिजनेस के के गर्न पनि म सक्दिनँ, खेती किसान गर्ने कुरै भएन, अब पूर्णकालीन कार्यकर्ता, राजनीतिक कार्यकर्ता बनेर अब हिँड्ने कुरो पनि रहेन। अब गर्ने के त भन्दा एउटा गफ गर्ने, साथीभाइहरूसँग भेट हुने र पठन संस्कृतिलाई यसले अलिकति भए नि प्रोत्साहन गर्छ कि भन्ने ध्येयले मैले यो खोल्ने धृष्टता गरेको हो। र यसको पछाडि चाहिँ फेरि एउटा पृष्ठभूमिलाई हेर्ने हो भने, अब सरले कोट्याइहाल्नु भएको छ, पृष्ठभूमिलाई हेर्ने हो भने मैले यो किन पुनः वाचनालय खोलेँ भन्दा मेरो जन्म 2017 सालको, बुवा 18 सालमा खस्नुभएको, पाँचथर जस्तो विकट ठाउँमा अब त्यो समयमा बुवाले गरेको सामाजिक योगदान त्यहाँका पछिल्ला ती पिँढीले, उहाँका समकालीन उहाँभन्दा अलिक पछाडिका पिँढीले भनेको सुन्दा मलाई आश्चर्य लाग्छ, अहिले पनि लाग्छ। त्यहाँका केही मानिसहरू बुवाको बारेमा जुन गुणगान गाउनुहुन्छ, सामाजिक व्यक्तित्व, स्वप्नद्रष्टा, एउटा भविष्यद्रष्टा पनि हो उहाँ, कलाको पारखी पनि हो, सामाजिक व्यक्तित्व हो भनेर त्यहाँका पुराना मान्छेहरूले अहिले पनि कथा गर्नुहुन्छ र शैक्षिक अभियन्ताको रूपमा लिनुहुन्छ। हाम्रो बुवा त्यतिखेर पनि अब समाज वरिपरि अब लिम्बू सम्प्रदायभित्रको हामी त अब त्यहाँ यसो सिक्न चाहनेहरूले, चाहे त्यो गणितीय ज्ञान होस्, चाहे भाषासँग सम्बन्धित क ख सिक्ने होस्, हिउँदभरि वारिपट्टि अब चिलिङदिन हेलाङ भन्ने गाउँहरू थियो, त्यहाँ उहाँहरूले ल्याउने अनि द्यालो ढोडहरू बालेर सिकाउनु पर्ने। अनि उहाँहरूले फेरि चाहिएको जति वस्तु के के चाहिन्छ, जस्तै डोका, डाला, दाम्ला के के चाहिन्छ, दाउराहरू, त्यो सबै उहाँहरूले तयार गरेर घरमा लगिदिने। यसरी शैक्षिक अभियन्ताको रूपमा वरिपरि सामाजिक रूपमा स्थापित हुनुहुँदो रहेछ। अहिले पनि उहाँहरू त्यो पाँचथरको इम्बोङ भन्ने ठाउँ हो त्यतिखेर।
पाँचथरको कुन ठाउँ यहाँको? अहिले वर्तमानमा के छ?
अहिलेमा चाहिँ फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 2 साप्सु।
वडा नम्बर 2। भने बुवाको त्यो एउटा शैक्षिक जागरण
त्यो शैक्षिक जागरणलाई मैले के गरेर परिपूर्ति गर्ने होला भन्ने मेरो दिमागमा पहिल्यैदेखि नै लागेको हो। तर अब के गर्ने मैले पाइनँ। जब पेसाबाट रिटायर भएपछि म बुवा आमाका नाममा केही एउटा स्मरण गरिदिनु पर्यो, बस्नु पर्यो भन्ने हिसाबले मैले पुनः खोलेको हो। पु भनेको पुष्पलाल मेरो बुवाको नाम, न भनेको नर्मदा मेरो आमाको नाम। त्यसैले यसलाई सर्ट फर्ममा पुनः वाचनालय भनेर राख्ने, बुवा आमाको स्मृतिमा हुन्छ। मैले एउटा सानो अब निजात्मक खोलेपछि निजी विनियम पनि तयार गरेको छु। विनियम अनुसार पनि मैले अब बुवाको मृत्यु चाहिँ श्रावण 5 गते भएको रहेछ। अब हामी हाम्रो संस्कारले तिथिलाई मान्यता दिन्छौँ, सप्तमीको तिथि। अब श्रावण 5 गते गतेका आधारमा चाहिँ अब फेरि छ। अनि श्रावण 5 गते चाहिँ म बुवाको नाममा अब यसो यहाँ आउने सरसहयोग पुर्याउने साथीहरूलाई एक कप चिया भए पनि खुवाएर म उहाँहरूलाई सम्मान गर्छु भन्ने मैले विनिमयमा राखिरहेछु। नभन्दै मैले अस्तिको दिन यहाँ सरसहयोग गर्ने, पुस्तकहरू दिने, यहाँ यसलाई सहयोग गर्ने रुचि राख्ने भाइहरूलाई बोलाएर यसो प्रमाणपत्र, एउटा सम्मानपत्र पनि वितरण गरेँ र म त्यो गरिराखेको छु। र यो एउटा त मैले बुवा आमाको नाममा सन्तुष्टि लिने एउटा आधार र समयानुकूल कम्तीमा पठन संस्कृतिको विकास गरौँ, मेरो मुख्य ध्येय यिनै छन्।
यही राख्नु भएको छ। पुस्तकको स्रोत के हो? कसरी पुस्तक जम्मा गर्नुहुन्छ?
पुस्तक चाहिँ अब त्यही त मैले यहाँ अब यो वाचनालय खोल्छु भनेपछि केही केही साथीहरूले मैले चाहिँ अब पुस्तक चाहिँ एक खालको तपाईँहरू जसले सक्नुहुन्छ दिनुभयो भने त्यो पुस्तक साझेदारी हुन्छ, त्यो मेरो निजी होइन। त्यहाँ जसले पनि आएर पढ्न पाउने सुविधा छ, त्यहाँ कुनै दर्ता निःशुल्क हो, कुनै दर्ता गर्ने के गर्ने गर्नु पर्दैन।
यो निःशुल्क हो नि, यहाँ कुनै वार्षिक
तर मैले यहाँ सानो ऊ चाहिँ राखेकै छु, जस्तै यहाँ आएर पढ्ने, पढ्दा भ्याएन भने उसले यहाँ नाम टिपाएर लिएर पनि जाने, गएर एक हप्ता घरमा पढेर ल्याएर फिर्ता गरेर फेरि राख्ने छ छ छ त्यो चाहिँ गर्ने छ, गरेको छु मैले यहाँ।
त्यो इमान छ मानिसहरूसँग बचेको छ, ल्याएर फिर्ता गर्दैछन्। किन नभए त सबैभन्दा ठुला चोरहरू त बौद्धिक मानिसहरूबाट नै हुने गर्छ।
त्यो चाहिँ फेरि भन्न पनि हाम्रो नेपालीमा उखान पनि छ नि त, पुस्तक चोरलाई चाहिँ अपराध मानिँदैन अरे नि त, होइन?
त्यो यो कार्यक्रम सुनेपछि त मान्छे त अपराध लाग्दैन र चोर नै भयो त।
त्यसैले अब अहिलेसम्म त्यस्तो छैन, फिर्ता नगर्ने भन्ने छैन, साथीहरू लानुहुन्छ ल्याउनुहुन्छ,
भने यसलाई आफूले खरिद गरेर पैसा खर्च गरेर किन्नु परेको छ कि छैन?
परेको छैन। अब यो मसँग आफै पुरानो अलिअलि सङ्कलित पुस्तकहरू छन् यहाँ, अब अलिअलि इलाममा अहिले पनि भएकोले इलाममा पनि अलिअलि छन्, अब त्यसलाई बिस्तारै सबै यतै ल्याउँछु।
परेको छैन।
अनि यहाँ पुराना छन्, अब यसो अब काहीँ लोकार्पणमा जाँदा काहीँ के गर्दा
जस्तो अब हजारौँ किताब मान्छेले दिँदै जान्छन्।
दिए
आज मैले पनि ल्याएँ, अर्काले ल्याउँछ, अर्काले ल्याउँछ, अनि यसको यो ठाउँ पनि नपुग्ला, यसको व्यवस्थापन के छ?
ल्याउँछ होइन। यसको व्यवस्थापन त्यही त, यसलाई चाहिँ मैले यहाँ एउटा सुझाव पुस्तिका पनि राखिरहेको छु होइन, मलाई पनि लागेको छ भोलि यहाँ नअट्ने गरेको साँच्चै केही भयो भने अब यसको विकल्प भनेको यो बिचको ब्रेक, यो भत्काउने, वारपार गराउने।
वारपार गर्ने। अब एउटा कुरा नि, यो पठन संस्कृति जस्तो हामी बच्चा हुँदाखेरि, जस्तो विक्रम सम्वत 2024 सालमा मैले पढ्दाखेरि सानो बालकले मैले कविता लेखेका थिएँ, त्यो किताब छापियो।
हजुर हजुर, छाप्यो
त्यो बेला किताबमा छापियो त्यो कविता, त्यो पठन संस्कृति थियो। त्यो बेलाका हाम्रा अग्रजहरूले पठन संस्कृति को मूल्यलाई चिनारी दिए र हामी लेख्यौँ।
चिनारे हो,
अहिलेको यो नवीन पुस्ता अमेरिका, अस्ट्रेलिया, जापान होइन, भारतको दिल्लीका आफ्ना गन्तव्य सोझ्याएर ऊ प्राथमिक लेभलदेखि नै ऊ सचेत छ। र यो पठन पढ्नुपर्छ, मेरो देशको इतिहास, मेरो देशको भूगोल, मेरो देशको अर्थशास्त्र, मेरो देशको समाजशास्त्र भन्नेतिर अब हाम्रो नानीहरू, हाम्रो नयाँ पुस्तामा त्यो चेतना सरकारले दिन सकेन। यो केटाकेटीको, विद्यार्थीहरूको कमजोरी होइन।
यो चाहिँ एकदम ठिक सही कुरो गर्नुभयो चन्द्र सर। यो संस्कार भनेको हामीले दिनुपर्ने हो, अग्रज पुस्ताहरूले दिनुपर्छ। बालबालिकालाई मात्रै आलोचना गरेर वा उसले यसो गरेन, ऊ आएर पढ्दैन भन्ने, अर्थात् उसले पठन संस्कृतिलाई चाहिँ मानेन भन्ने भन्दा पनि अग्रज दस्ताले कम्तीमा पढ्नुपर्छ है भन्ने एउटा सानो वे बाटो देखाइदिनु पर्थ्यो।
बाटो अख्तियार गरिदिनुपर्छ।
त्यो हामीले अख्तियार गरेर, त्यो मेरो पनि कमजोर छ, मैले पनि त्यो गर्नु पर्थ्यो।
कमजोर छ होइन, यो दायित्व भनेको सरकारको, सरकारी संरचनाको कुरा हो, हाम्रो स्थानीय तहको कुरा हो। स्थानीय तह भनेको सरकार हो, यसले पनि त्यतातिर ध्यान आकर्षण गराउनु पर्यो होइन।
छैन, छैन, बिल्कुलै छैन,
विद्यालयहरूले अतिरिक्त कक्षा सञ्चालन गरेर गर्नु पर्यो, कलेज +2 वालाहरूले पनि गरिदिनु पर्यो। अब अहिले त तलब खाने, स्कुल आउने, तलब खाने जाने जस्तो मात्रै देखिएको छ, त्यो उनीहरूको पनि कमजोरी भएन।
जति मात्रै छ
सरकारको गलत नीति र निर्देशनका कारणबाट नयाँ पुस्ता आएन। जस्तो मैले जोड्न खोजेको के हो भने युवा पुस्ता यहाँ आएर पढ्छ कि पढ्दैन?
अहिले। त्यही त मलाई यहाँ सहयोग समर्थन सुरुमा गर्ने दुई चार युवाहरूले प्रोत्साहन गरेका हुन्, तर तिनै युवाहरू चाहिँ आएर पढ्नेमा चाहिँ त्यत्रो फेरि ध्यान दिएको देखिँदैन।
जस्तो यसलाई हामीले अभियानको रूपमा विद्यालय विद्यालयमा गएर, शैक्षिक प्रतिष्ठानहरूमा गएर हामी कहाँमा यस्तो यस्तो व्यवस्थापन छ, कम्तीमा हप्तामा एक दिन आऊ, दिनै पछि सक्छौ आऊ, दिन बिराएर आऊ भन्ने एउटा अभियान, एउटा आह्वान, एउटा अपिल हामीले गरेका छैनौँ होला।
हो, छैन, छैन, छैन।
गरौँ, त्यो
अब यो चाहिँ मेरो पनि एउटा तर्क के छ, साथीभाइहरूसँग सबैसँग आज झन् सर आइदिनु भयो, यो कुरा गर्दै हुनुहुन्छ, कम्तीमा यो प्रचार गरौँ न, अलिक तल लेभलसम्म त्यो बालबालिकाहरूमा पनि पुगोस् अलिकति। अब दिनभरि त्यहाँ क्यारामोट खेलेको खेलेको हेरेर हामी बस्छौँ, तर पढ्ने भन्ने कुरामा हामी ध्यान दिँदैनौँ।
ध्यान दिँदैनौँ।
अनि चिया पसलमा गएर ठुल्ठुला राजनैतिक दर्शनका कुराहरू गर्छौँ, सत्य कुरा हामी के हो भन्ने थाहा पाउँदैनौँ। फेसवालमा हेरेका भरमा हामी आलोचना गर्न थाल्छौँ फेरि। तर हामी वस्तुगत रूपमा आएर स्टडी गरेर मार्क्सवादै लु एकछिनका लागि मार्क्सवाद के हो भन्ने बारेमा हामीलाई नलेजै थाहा छैन, तर पसलमा चाहिँ हामी ठुल्ठुला गफ दिन्छौँ।
कार्ल मार्क्स नै छन् पसलमा, लेनिन र कार्ल मार्क्सहरू पसलमा छन्, बीपी र पुष्पलालहरू पसलमा छन्, चिया पिउँछन्, खाजा पानी खान्छन्, ठर्रा पनि खान्छन्, तर कम्युनिस्ट पार्टी भनेको के हो, प्रजातान्त्रिक समाजवाद भनेको के हो, एक मिनट व्याख्या गर्न भने उनीहरू जान्दैनन्।
कार्ल मार्क्स नै बजारमा छ, पसलमा छन्, खाना सक्यो के हो व्याख्या गर्न सक्दैनन्, आउँदैनन्, चाहँदैनन्।
आऊ यहाँ पढ भन्ने तपाईँको आह्वान हो होइन। कुनै पनि दल, कुनै पनि दल, कुनै पनि सङ्गठन, कुनै पनि प्रतिष्ठान, कुनै पनि विद्यालय, कुनै पनि वर्ग, तह, तबका सबैले तपाईँले खोला गर्नुभएको छ नि, तर मान्छे आउँदैनन्।
कम्तीमा पढौँ न अलिअलि। हो, सबैका लागि हो।
यो स्वाभाविक रूपमा हो, समाज बदल्ने कुरा मजाकको कुरा होइन। एउटा अभियानको रूपमा यसलाई हामीले लिएर जान सक्यौँ भने सुरुवात हो। यहाँले पत्रकार सम्मेलन गरेर, कहिलेकाहीँ पत्रकार मित्रहरूलाई बोलाएर आमन्त्रण गरेर विभिन्न सञ्चार माध्यमबाट अपिल आह्वानहरू गर्नुभएको छ कि छैन?
अहिलेसम्म चाहिँ मैले पनि गरेको छैन सर। अब यो पनि मेरो पनि कमजोर हो। अस्ति एकजना साथीले आएर भन्नुभयो, एउटा अभियान चलाउन सर भन्नुभयो, के अघि सरले भन्नुभयो, कम्तीमा विद्यालयका बालबालिकाहरू एउटा स्तरका बालबालिकालाई यहाँ यो छ भन्ने खालको बनाउने, अब तपाईँहरू जतिको मान्छेले यसो विद्यालय विद्यालयमा त्यो खालको सूचना गर्दा बालबालिका आउँथे कि यो दुई चारजना, र यसो पठन संस्कृति तपाईँको उद्देश्य पुरा हुन्थ्यो कि भन्ने कुरा राख्नु हो। तर त्यो उहाँले पनि अब सुझाव मौखिक रूपमा यति दिनुभयो।
जस्तो पठन संस्कृति आजको आवश्यकता, जस्तो विषय राखेर सानो एउटा एक घन्टाको विचार गोष्ठी र त्यो चाहिँ आफ्नो आयोजनामा यसलाई संस्थागत रूप दिएर संस्थाको आयोजनामा कुनै ठाउँमा यहीँ गर्नुपर्छ जरुरी भएन, यहीँ सम्भव हुन्छ।
आवश्यकता एकदमै छ।
अब घर कोठाभित्र 10 जना शिक्षक, बुद्धिजीवी, बौद्धिक क्षेत्रका साथीहरूलाई बोलाएर, युवा मित्रहरूलाई, युवा युवतीलाई बोलाएर पनि गर्न सकिन्छ। कहिलेकाहीँ यस्तो काम गरियो भने अलिकति मान्छेको ध्यान आकर्षण हुन्छ कि?
त्यही त। अब यसको के के छ चन्द्र सर, अब अलिकति तपाईँ पत्रकारिता जगतमा नि काम गरेर एउटा अनुभवबाट आउनुभएको छ, विचारको हिसाबले नि तपाईँ एउटा प्रष्ट वक्ता पनि हो, वैचारिक आन्दोलनमा पनि तपाईँ खारिएको एउटा योद्धा हो भन्छु म त। अब तपाईँहरूले के देख्नुहुन्छ यसलाई? मैले त यहाँ मौखिक होइन लिखित दिनुहोस् भनेर एउटा लिखितको रजिस्टर पनि राखिरहेको छु। सुझाव के के त अब?
यसलाई सिधै आँखाले हेर्दाखेरि एउटा महान अभियान हो यो। यो लाखौँमा एकजनाले गर्ने काम हो। संसार बदल्न एकजना दुईजनाले नि हो, एकजनाले विचार दिने हो।
एकजना कुदेर त हुँदैन नि त।
गान्धीले सयौँ वर्षको ब्रिटिसको साम्राज्यलाई, कोलोनीलाई हटाएर छाडे। नेपालकै सन्दर्भमा बीपी पुष्पलालले यत्रो क्रान्तिको नाद गरे।
गरे
जापानी चाहिँ साम्राज्यको थिचोमिचोमा चीन थियो, त्यसलाई परास्त गरे। दोस्रो विश्वयुद्धमा सानातिना मुलुकहरू सङ्गठित भएर त्यसलाई पराजित गरे भने एउटाले नै सङ्ख्या बढ्दै बढ्दै जाने हो।
पराजित गरेर
सुरुवात गर्न त एउटैले हो नि, होइन र?
एउटै हो,
सन्त ज्ञानदिल दास एउटै थिए, भाषाशास्त्री महानन्द एउटै थिए, देवकोटा एउटै थिए, लेखनाथ एउटै थिए, भूपी शेरचन एउटै थिए, अरुणा लामा एउटै थिए, राजा महेन्द्र एउटै थिए।
एउटै थिए, एउटै हो,
कुनै पनि वर्ग, कुनै पनि तह र तबका समाज बदल्नका लागि कसैले भूमिका खेल्यो भने त्यो एक्लो हुन्छ, होइन?
एक्लो।
त्यसैले नै सहस्र बनाउँदै लिएर जान्छ। तपाईँको अभियान सार्थक छ, सुन्दर छ, गरिमामय छ, यति ठुलो योगदान गर्नुभएको छ। अब यसलाई कार्यक्रमिक रूपबाट यसलाई विस्तार गर्दै गइयो भनेदेखि एकदम राम्रो हुन्छ। अब यसलाई हाम्रो चाहिँ आग्रह, यसलाई किताबलाई अब यसलाई अल्फाबेटिकल रूपमा भने जस्तै एउटा क्याटलग बनाएर अलिकति मेहनत गरेर यसलाई राख्न सकियो भने अलिक व्यवस्थित चटाकचुटुक पार्यो भने हेर्दा आकर्षणको कुरा पनि छ। अब यति काम नगरेको काम यहाँले गरिदिनु भयो, यो चान्चुने कुरा होइन, चान्चुने योगदानले यो कुरा हुँदैन, पैसाले यो कुरा हुँदैन, बडा बडा कम्पनीहरूले यो काम गर्दैनन्। एउटा गर्ने एउटा तपाईँले गर्नुभयो, तपाईँको परिवारले गर्नुभयो, तपाईँको घर परिवार सचेत छ, तपाईँको परिवार पनि सचेत छ, सङ्गठित छ र संयुक्त रूपबाट तपाईँहरूले यसलाई अभियानको रूपमा सञ्चालन गर्नुभएको छ, एकदम राम्रो काम गर्नुभएको छ। यो सन्दर्भमा हाम्रो साथ रहनेछ, सहयोग रहनेछ। तपाईँले पटक पटक बोलाउँदा पनि उपस्थित हुन सकिने, तर आज मैले आग्रह गरेर म आउन सक्छु भनेर मैले बिन्ती गरेँ। यहाँलाई म केही पुस्तकहरू म पनि प्रदान गर्छु। केही पुस्तकहरू हाम्रा प्रकाशनहरू पनि छन् र भारतको सिक्किमबाट पनि जनपक्ष प्रकाशन समेतले यहाँ पुस्तक हामीलाई प्रदान गरेको छ। सुगन्ध नामक हाम्रो एउटा प्रकाशन संस्था छ, त्यो सहित जनपक्ष प्रकाशन सिक्किम समेतले यहाँलाई पुस्तक पठाइदिएको छ।
धन्यवाद चन्द्र सर।
आवश्यक पर्दा तपाईँलाई हजारौँ किताबको निमित्त चन्द्र भण्डारीलाई सम्झिनु भए यो दुःख हुँदैन।
यो
किताबको निमित्त हाम्रो आग्रह छ, अपिल छ। हामी अहिले सडक पुस्तकालय बनाएर हिँडिरहेका छौँ सडक सडकमा, र मैले अपिल गरेको छु सडक पुस्तकालय तपाईँले काठमाडौँमा पनि खोल्नुहुन्छ भने चन्द्र भण्डारीलाई सम्झिनु होला, कति किताब चाहिन्छ भनेर मैले आग्रह गरेको छु, होइन?
ठिकै छ।
किताबको हामीसँग अभियानमा लाग्यो, यो हाम्रो पनि अभियान, यो तपाईँको अभियान होइन, यो हाम्रो अभियान हो।
भनेपछि हामी यो अभियानमा छौँ सडक पुस्तकालयको। यो
अब
चाहिँ म चन्द्र सरको यो अस्ति मैले फेसवालमा देखेँ होइन, त्यो देखेपछि मलाई पनि कता एक खालको एउटा क्युरियर चाहिँ कहाँनिर छ भने सडक पुस्तकालय उहाँहरू कसरी सञ्चालन गर्दै हुनुहुन्छ, मलाई पनि हेर्न चाहिँ मन छ भन्ने।
हजुर हजुर हुन्छ, धन्यवाद सर। यो ग्रहण गरिदिनु होला। यो आज मैले यो भात खराब भन्छन् नि, भात खराब जस्तो मात्रै मैले गरेको छु,
धन्यवाद सर। अब मैले यहाँ अर्को एउटा चाहिँ के गरेको छु भने सर, अब मैले एउटा अभियान गरेको थिएँ, अभियान सुरु गरेँ, तर अब त्यो मेरो यो किताब मिलाउने शैली चाहिँ मिलेन होइन। मैले चाहिँ दर्ता नम्बरका आधारमा दर्ता यतिदेखि यतिसम्म यहाँ, यतिदेखि यति यो उसमा भनेर गरेँ, तर त्यो अब कसले कुन साइजको किताब कहिले आउँछ अनि त्यो राख्दा त्यो मेरो अभियानले फेल खाएँ म।
बिस्तारै मिल्छ। अब एउटा चर्चा गरौँ न, अलिकति घरकै कुरा गरौँ। यस अगाडिको यहाँकै जीवनसाथी कमला खतिवडा आचार्य उपप्रमुख हुनुहुन्थ्यो, होइन?
कमला आचार्य हजुर
उपप्रमुख हुनुहुन्थ्यो। त्यो बेला त यो यहाँले खोल्न पाउनु भएन।
थिएन।
अहिले पनि उपप्रमुखहरू हुन्छ, प्रमुखहरू हुन्छ, वडा छ, वडा प्रतिनिधिहरू छन्, वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको ध्यान आकर्षण छ कि छैन? स्थानीय तह र सरकारले ऊ अभिभावक हो।
अब
यो हाम्रो शिक्षाको, स्वास्थ्यको, हाम्रो जनजीवनको, कृषिको, पत्रकारिताको अर्थात् सबै कुराको अभिभावक भनेको स्थानीय सरकार हो। अहिले हाम्रो स्थानीय सरकार भनेको यो नगरपालिका हो।
नगरपालिका
त्यहाँको एउटा मात्रै सदस्यलाई यो जानकारी छ कि छैन?
अब यहाँ वडाको सदस्यसम्मलाई त अब एक दुईजनालाई थाहा चाहिँ छ, तर उहाँहरूले अब मैले पनि आग्रह गरेको छुइनँ, किनभने अब मैले एकैचोटि किन त्यहाँ पुगिहाल्ने होला। अब म बिस्तारै यसलाई भर्खर थालिरहेको छु, माघ 81 माघ 12 गते यो उद्घोष गरेर थालिरहेको छु,
भने विक्रम सम्वत 2081 साल माघ 12 गते यसको समुद्घाटन गर्नुभयो, होइन?
12 गतेदेखि यो उद्घोष गरेर थालेको छु। अनि यसलाई अब केही साथीहरूको सुझाव अनुसार ट्रस्ट बनाएर जाउँ न हौ भन्दै हुनुहुन्छ, तर म ट्रस्ट बनाउने पक्षमा अहिले छैन। ट्रस्ट बनाउनु भनेको त्यसको अब वार्षिक लेखा परीक्षणदेखि लिएर सारा हुन्छ, त्यो दुनियाँ पैसा तिरेर अब म त्यसरी लाग्दिनँ। निजात्मक रूपमा खोलेको छ, यसलाई ट्रस्टमा नराख्ने। अब कसै साथीहरूले ल्याउँदा म पुस्तक जुनसुकै पनि, चाहे दर्शनका हुन्, चाहे अध्यात्मवादी हुन्, चाहे आधुनिक खालका हुन्, साहित्यका हुन्, जे हुन्, म राख्ने हो। अब सबै खाले साथीहरू आएर पढ्न सक्नुहुन्छ। अब मेरो आशय चाहिँ त्यहाँनिर छ, जुनसुकै साथीहरू आउनुहोस्, बसौँ, पढौँ एकछिन मानि होइन, चाहे धर्मसँग सम्बन्धित होस्, चाहे साहित्यसँग सम्बन्धित होस्, दर्शन,
त्यहाँनिर छ। धर्म, साहित्य, संस्कृति, कला, कृषि, दर्शन सबै विषयमा चाहिँ हुन् भन्ने एकदम राम्रो उद्देश्य राख्नु भएको छ।
सबै विषय हुन् यहाँ भन्ने हो।
जीवनमा त तपाईँको सङ्घर्ष गर्दा गर्दै जीवन व्यतीत भएको छ। तपाईँ त जेल पनि पर्नुभयो।
पर्या हो।
कति सालमा पर्नुभयो?
म 40 सालमा परेर 43 सालमा बाहिर आइयो।
अपराध के के थियो? सरकारले लगाएको अभियोग के थियो?
मलाई त्यतिखेर राजकाज पञ्चायत विरोधी र राज परिवारको अन्त्यका खातिर हिँडेको भन्ने थियो।
राजकाज अपराध ऐन अन्तर्गत भनेपछि राजकाज ऐन अन्तर्गतको तपाईँलाई पुर्जी दिएर कति बस्नु?
राजकाज ऐन अन्तर्गत थियो।
3 वर्ष बस्नुभयो।
3 वर्ष बसेँ।
3 वर्ष बस्नुभयो। शिक्षण सेवा कति वर्ष गर्नुभयो?
शिक्षण सेवा अब पहिले प्राथमिकको 7 वर्ष गरेँ खारेजी हुँदै हुँदै, अनि यता क्याम्पस आएर चाहिँ 24 वर्ष गरेँ।
भने महेन्द्र रत्न बहुमुखी क्याम्पस कलेज इलाममा 24 वर्ष तपाईँले भूगोल विषयमा प्राध्यापन गर्नुभयो।
24 वर्ष मैले भूगोल शिक्षाको प्राध्यापक भएर बसेँ।
तपाईँको कलेजमा अहिले भूगोल विषय छ?
भूगोल विषय चाहिँ छ, तर विद्यार्थी चाहिँ असाध्यै न्यून
अहिले इतिहासमा विद्यार्थी छैनन्, समाजशास्त्रमा हराएर गए होइन, तपाईँको पोलिटिकल साइन्समा विद्यार्थीहरूको आकर्षण छैन, अथवा इकोनोमिक्समा छ, त्यो पनि हराउँदैछ।
छैन, छैन, त्यो पनि छैन, त्यो पनि बिस्तारै
टिचरले तलब खाने, विद्यार्थीहरू नआउने एउटा विडम्बना हामीले भोगिरहेको हो।
विद्यार्थी नआउने
यो सबै जीवन पार गरेर अन्त्यमा एउटा वाचनालय स्थापना गरेर साबिकमा यसलाई ग्रामीण भेग, नगर भए पनि यो ग्रामीण भेगमा एउटा महान काम गर्नुभएको छ। परिवारको साथ छ, सहयोग छ, तपाईँको लागि समाजको पनि साथ छ। यस क्षेत्रका झापाका बौद्धिक साथीहरू यहाँ आउनुभएको, पुस्तक प्रदान गर्नुभएको म हेरिरहेको छु। तपाईँले पुस्तक प्रदान गर्नेहरूलाई सर्टिफिकेट पनि प्रदान गर्नुभयो। अस्ति कति गते विक्रम सम्वत 2082 साल यही असार साउनमा कहिले हो?
गरेँ। साउन 5 गते
साउनमा, साउन 5 गतेका दिन तपाईँले एउटा बृहत समारोह आयोजना गरेर उहाँहरूलाई प्रमाणपत्र पनि तपाईँले उपलब्ध गराउनुभयो।
दिएँ।
तपाईँको भावना एकदम प्रबल छ, तपाईँको एकदम स्वस्थ हुनुहुन्छ तपाईँ भावनामा। यति नै कुराकानी गरौँ होला। आगामी दिनमा फेरि तपाईँसँग अरू धेरै विषय तपाईँसँग त
एउटा चाहिँ मैले अब सरले बोल्दै गर्दा अन्तिममा भन्छु, मैले यो काहीँ कुनै पनि वाचनालय वा कुनै लाइब्रेरीमा त्यस्तो मैले राखेको अहिलेसम्म मैले चाहिँ देखाएको छैन। यो चाहिँ मेरो निजात्मक भावना पनि भएकोले होला मैले यहाँ पाण्डुलिपिलाई पनि, मेरो आफ्नो पाण्डुलिपिहरूलाई पनि मैले यहाँ दर्ता गरेर राखेको छु। कतिपय अब नहराएका यसो राख्दा हुने कपीहरूलाई पनि, पाण्डुलिपिलाई भनेको
पाण्डुलिपिलाई पनि भने कुनै पनि प्राचीन कालका, आदिम कालका, प्राग ऐतिहासिक कालखण्डदेखिका पाण्डुलिपिहरू छन् भने, हस्तलिखित डकुमेन्टहरू छ भने त्यसलाई व्यवस्थापन गर्ने योजना छ।
व्यवस्थापन गर्ने।
यसको सुरक्षाको लागि के प्रबन्ध छ? जस्तो माउले खान्छ, बर्खा लाग्छ, आज हामी एकदम भावर गर्मीमा छौँ, एकदम गर्मीमा छौँ होइन, पानी पर्छ, मोइस्चर पनि हुन्छ, यसमा ढुसी पनि पर्न सक्छ।
अब अहिलेसम्म त त्यस्तो खासै सुरक्षाको गरेको छैन। हुन्छ।
जस्तो कम्तीमा पनि तपाईँको भोटे कपुर भन्छौँ हामी, गोल कपुरहरू हुन्छ, त्यसको राखेर अरू कतिपय सुरक्षाको प्रबन्ध गर्ने बारेमा।
अब त्यो बिस्तारै हो, त्यो चाहिँ आवश्यकता होला, अहिले नै चाहिँ त्यो परिरहेको छैन किनभने।
ल, आज टिमाई संसार तपाईँको वाचनालयमा आयो, तपाईँलाई शुभेच्छा प्रकट गरौँ, साथ र सद्भाव छ भनेर ऐक्यबद्धता प्रकट गर्न हामी आयौँ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा हाम्रो भेटघाट हुनेछ, छलफल हुनेछ र यसको दिगो भविष्यका निमित्त पठन संस्कृतिको उन्नयन र विकास र मानिसहरूलाई विन्यास गर्दै जाने सन्दर्भमा तपाईँको भूमिकाको तपाईँ अग्रज हुनुहुन्छ।
धन्यवाद सर।
तपाईँलाई धेरै धेरै शुभकामना छ सर।
धन्यवाद सर। अब सरले आएर यतिसम्म कुरा राख्ने अवसर पनि दिनुभयो र यसले अलिकति भए पनि बाहिरी समाजमा अब सरको पनि अपेक्षा भनेको अलिक प्रचार गरौँ भन्ने र मेरो पनि भित्री आशय चाहिँ अलिकति साथीभाइहरू आइदिए, यसो बसे, गफ गरे, पढे, पढिदिए, पठन संस्कृतिको विकास भइदिए, मलाई एउटा गौरवको विषय नै हुन्थ्यो। त अब त्यो अलिक न्यून नै छ, अब प्रचार पनि कम छ, न्यून छ। अब यो अलिकति प्रचारात्मक होस्।
यो सुरुवात हो, एक वर्ष मात्रै हुँदैछ, सुरुवात हो। पहिलो पाइलाबाट मात्रै हजारौँ पाइलाको यात्रा सुरु हुन्छ भन्छन्।
हजारौँ पाइलाको यात्रा गर्ने हो, ठिक हो,
यो पहिलो पाइलो राख्नु भएको छ, पहिलो पाइला पछाडि फर्केको छैन होइन, यो पश्चगामी होइन, अग्रगामी भएर तपाईँ हिँड्दै हुनुहुन्छ।
अगाडि जान खोज्दैछ।
तपाईँलाई शुभकामना छ सर। अब हाम्रो संवादलाई यहीँ टुङ्ग्याउला है त सर।
धन्यवाद, धन्यवाद सर।
हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो उपेन्द्र आचार्य, सेवानिवृत्त भूगोल विषयका प्राध्यापक, जसले लामो समयसम्म महेन्द्र बहुमुखी क्याम्पस इलाममा भूगोल विषयमा प्राध्यापन गरेर त्यस अतिरिक्त अन्य विभिन्न विद्यालयमा समेत पठन पाठन गरेर आज सेवानिवृत्त जीवन बिताएर आफ्नो घर निवास झापाको सुदूर पूर्वोत्तर खुदुनाबारीमा बसोबास गरेर एउटा वाचनालयको स्थापना गर्नुभएको छ। उहाँका विचारहरू सुनिरहँदाखेरि पठन संस्कृतिप्रति एउटा व्यक्तिले गरेको, एउटा परिवारले गरेको योगदान कति मूल्यवान छ, कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ। हाम्रो आग्रह छ यो वाचनालयमा आइदिनुहोस्, खास गरिकन स्थानीय शिक्षक शिक्षिकाहरू, यहाँका विद्यार्थी साथीहरू, बौद्धिक समुदायहरू, कृषकहरू, यहाँका बुद्धिजीवीहरू, विद्यार्थीहरू, सबै वर्ग सबै तह र तब्काका निमित्त यो खुल्ला छ। यदि तपाईँकै निमित्त यो खोलिएको यो वाचनालयमा तपाईँ नै आइदिनु भएन भने एउटा गम्भीर नोक्सान हुनेछ, यसको मूल्याङ्कन इतिहासले गर्नेछ, एउटा अपराध बोध पनि हुनेछ तपाईँलाई। त्यस अर्थमा मेरो विद्यालयहरूसँग आग्रह छ, नानीहरूलाई पठन संस्कृतिको विकास गराएर भविष्यका देवकोटा, भविष्यका पारिजात, भविष्यका अरुणा लामाहरू, भविष्यका भूपी शेरचनहरू, भविष्यका लेखनाथ र मोतीरामहरू र आदि कविहरू यही गाउँमा छन्, तर उनीहरू घाँस काटिरहेका छन्, रोपाइँमा रोपार छन्, बाबुसे भएर देवकोटाहरू अहिले फ्याउरी चलाइरहेका छन्। उनीहरूलाई शैक्षिक आन्दोलनमा जोडेर एउटा अभियानमा अभियन्ताका योगदानहरूसँग जोडेर अगाडि बढ्नका निमित्त यो वाचनालयले प्रेरित गरोस्। त्यसका निमित्त म यस ग्रामीण भेगका, यस नगर क्षेत्रका स्थानीय सरकार, जनप्रतिनिधिहरू र यस क्षेत्रका बौद्धिक र शैक्षिक आन्दोलनसँग जोडिएका महानुभावहरूलाई अपिल गर्न चाहन्छु। अब हामीले छुट्ने बेला भयो। केही विमर्श हामीले गऱ्यौँ। आगामी दिनमा पनि हामी यहाँ आउनेछौँ र यसको उन्नति र यसको विकासका निमित्त हाम्रो पनि साथ रहनेछ। अब यो उपेन्द्र आचार्य र उहाँको परिवारको मात्रै रहेन, समाजका निमित्त उहाँले ढोका खोलिदिनु भएको छ। यसको उत्तरदायित्व मसँग, तपाईँसँग र हामीसँग पनि छ भन्ने कुरालाई हामीले बोध गऱ्यौँ। त दर्शकवृन्द, छायाङ्कनमा हामीलाई साथ दिनुभएको छ क्षितिज तिम्सिना आचार्यले। क्षितिजजीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो संक्षिप्त बसाइबाट, टिमाई सञ्चारको यो श्रृङ्खलाबाट, खोजी प्रतिभाको यो श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।